दुईचोटि अहिले सभापति, तपाईँका सभापति अब गृहमन्त्री पनि बन्नुभयो।
भन्नुभयो।
त्यो अवस्थामा त्यही तपाईँले झोले भनिएकाहरूको झन्डै झन्डै झोला बोक्न तपाईँका सभापति पुग्यो हो नि।
दुईवटा कुरा म त्यसलाई आजको दिनमा पनि भन्छु, हो सुन्नुहोस् न, म आज पनि भन्छु एउटा चिज, मलाई व्यक्तिगत रूपमा, मैले त टेलिभिजनमा कन्टेन्ट बनाएको भएको कारणले गर्दाखेरि मलाई भन्न सजिलो छ क्या, मलाई अप्ठ्यारो छैन आज पनि।
त्यो त हो।
पहिलोचोटि सरकारमा जाँदाखेरि ठिक थियो, मान्छेले ओके प्रयोग हो हेरौँ न भन्ने थियो। दोस्रोचोटि जाँदाखेरि सम्भव छैन, जबसम्म आफ्नो पूर्ण बहुमत हुँदैन र जनताले पनि प्रतिपक्षमा बसेर काम गर भनेर पठाइसकेपछि प्रतिपक्षमा बस्नु पर्थ्यो भन्ने अपेक्षा जनताको पनि थियो। दोस्रोचोटि जानु हुँदैन थियो भन्नेमा म पनि हो।
बिल्कुल गलत गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले दोस्रो पटक सरकारमा जाँदा।
मैले त के कस्तो त्यतिखेर भनेको हो भनेदेखि अब रवि लामिछानेको पार्टी प्रचण्डसँगै सरकारमा गयो, पञ्चा सिंहसँगै मिसन 84 नालीमा मिसायो भनेर मैले त कन्टेन्ट बनाएको हो सर।